नमस्ते सबैजनालाई, welcome back to my channel Pami's World. So साथीहरू, आजको भ्लग चाहिँ छठ पूजा स्पेसल हो हैन। अस्ति छठ पूजा भएको बेला चाहिँ म नानीहरूलाई लिएर गएको थियो हैन घाटमा, यसरी छठ पूजा गरेको हेर्नलाई। अनि हाम्रो पनि हरेक वर्ष यसरी प्रसादी चढाउँछौँ, अरूलाई गर्नु दिन्छौँ। हामी चाहिँ खासै व्रत त बस्दैनौँ, तर पहिल्यैबाट आमाले चाहिँ यसरी दिनुहुन्छ नि त छठ पूजामा। अनि यस वर्ष पनि हामीले दिएको छौँ प्रसादी चढाउनुलाई है छठी मैयालाई। सो साथीहरू, छठ पूजाको भ्लग पनि हेर्नुहोला अनि कमेन्ट गर्नुहोला।
Hello everyone, welcome back to my channel Pami's World. So साथीहरू, आज चाहिँ छठ पूजा हो अनि हामी चाहिँ छठ पूजा हेर्नु जाँदैछौँ। यहाँ आमा हुनुहुन्छ, हाम्रो छिमेकी आमा। हाई भनिदिनु। भाइ होइन भाइ। अनि नानीहरू चाहिँ नजाने अरे, म र आमा र सानो कान्छी मात्रै जाँदैछौँ। अब छठ पूजामा हाम्रो पनि प्रसादी चाहिँ दिइसकेको छौँ। अनि हाम्रो छिमेकी दाईहरूले दिदीहरूले गरिदिनुहुन्छ नि त, हामी चाहिँ प्रसादी दिन्छौँ मात्रै, अनि उहाँले गरिदिनुहुन्छ। अनि उहाँहरू चाहिँ गइसक्नुभयो घाटमा, हामी चाहिँ अब भर्खर जाँदैछौँ। यसो हामी चाहिँ हेर्नलाई जाने हो। सो साथीहरू हेर्दै जानु होला छठ पूजा कस्तो हुन्छ हाम्रोतिरको। यहाँ चाहिँ उता नहर छ कि एउटा, त्यहाँ नहरमा गर्छ नि त, अनि त्यही नहर जाँदैछौँ हामी चाहिँ। सबैजना गइसक्यो पूजा गर्नुहरू चाहिँ, अनि हामी चाहिँ अब भर्खर जाँदैछौँ। रेन्सी मात्रै जाँदैछन् हामीसँग। लाँदैछन् प्रसादीहरू, यसरी यसरी घाटमा जाँदैछन् सबैजना। दिदीहरू चाहिँ किन आएन भनिदेऊ?
दिदीहरू फोन हेर्नमा परेको छ।
फोन हेर्नमा परेको छैन,
फोनमा पढ्दैछ, आफ्नो रोब्लक्सको पढ्दैछ। रोब्लक्समा के के खेल्ने हो, स्टिल अफ ब्रेनरोटको कसरी गर्ने।
होमवर्क चाहिँ गरेको छैन होइन। भेकेसन होमवर्क चाहिँ सकेको छैन, भेकेसन होमवर्क सकेको छैन। अब भोलि लास्ट हो, अब यिनीहरूले के गर्छ।
मेरो त एउटा प्रोजेक्ट छ, त्यो अब आज गर्छु।
हो यही नहरमा चाहिँ ए हेलो, ह्याप्पी छठ पूजा। ए हाम्रो पनि यही रहेछ। मम्मी खोइ
मम्मी घर आउनु।
हो, आएकै छैन। ए यहाँ पनि मिलाउँदैछन् भर्खर। अब चाहिँ यो चाहिँ हाम्रो घर छेउको नहर हो। यो नहरमा चाहिँ हरेक वर्ष छठ पूजा गरिन्छ।
सो साथीहरू, यो छठ पर्व चाहिँ यो विशेष गरी तराईवासीहरूले मान्ने पर्व हो हैन। यो चाहिँ अनि सबैजनालाई थाहा भएकै कुरा हो। यो चाहिँ अस्ताउँदो घामलाई अर्घ दिएर सुरु गरेपछि चाहिँ भोलिपल्ट चाहिँ उदाउँदै गरेको घामलाई फेरि अर्घ दिएर चाहिँ सम्पन्न हुने चाड हो हैन। अनि यो चाहिँ भव्यताले मनाउनुहुन्छ नि त तराईवासीहरूले। अनि हामी पनि तराईमा बसेको हुनाले चाहिँ हामी पनि यसो सहभागी जनाउँदै यसो हेर्नु गएको हामी पनि नहरमा। यो चाहिँ विराटनगरको नहर हो। र अब चाहिँ अस्ताउँदो सूर्यलाई यहाँ अर्घ दिने बेला भइसकेको छ, साँझको बेला। सबैजनाले चाहिँ तयारी गर्नु थाल्नु भएको छ है। कोही चाहिँ भर्खर आउँदै हुनुहुन्थ्यो, कोही चाहिँ तयारी भइसकेको, कसै गाडीमा ल्याउँदै हुनुहुँदै थियो प्रसादीहरू होइन, उहाँको पूजा गर्ने सामग्रीहरू।
कारमा आउँदैछ,
यसरी नहरलाई पुरा सजाएर चिटिक्कै पारेर पूजा गर्ने गरिन्छ नि त होइन हरेक वर्ष छठमा।
पारी पनि छ।
छठी मैयालाई पूजा आराधना गरेर मनाउने पर्व हो छठ पूजा भनेको।
सानो साइडबाट होइन है, सुरु भइसक्यो।
सो साथीहरू, हाम्रो देश नेपाल चाहिँ धर्म संस्कृतिले भरेको देश हैन। यहाँ चाहिँ एकअर्काको चाडपर्वलाई सम्मान गर्दै एकअर्काको चाडपर्वमा सहभागी हुँदै मनाइराखेको हुन्छौँ हामी नेपालीहरू हैन। अनि यो छठ पूजा भनेको चाहिँ खास गरी तराईमा मानिने चाड हो। त्यही पनि हिजोआज त पहाडीहरूले नेपालीहरूले पनि प्राय सबैजनाले नै मानिराखेको नै देख्छु हैन, मानिराखेको नै हुन्छ। अनि यो चाहिँ यसरी सबैजनालाई यसरी नै हामी सबै नेपालीहरू मिलेर हैन एकअर्काको चाडपर्वलाई सम्मान गर्दै बस्नुपर्छ, मिलिजुली हैन साथीहरू। यहाँ चाहिँ उहाँहरूले त्यो के भाकल साकल के होला उहाँहरूको। अँ अनि ऊ त सानो भाइ पनि चढेछ, बसेछ।
ललिताको बुढा पनि आएको थियो त्यहाँ फोटो हेरेको।
ए हाम्रो छठ पूजाको प्रसादी आइसक्यो, यो बहिनीले ल्याइदिएको। ल thank you, धन्यवाद। ए छडा छडा, ए छठ पूजाको प्रसादी आइसक्यो हाम्रो।
मलाई पनि हाल्नु छ यसको सँगसँगै।
माला पनि लगाउनुपर्छ, म लगाइदिन्छु। ए यो चाहिँ हामी हिजो घाटमा गएको थियौँ, आज बिहान चाहिँ गएन, उनीहरूले नै ल्याइदिनु भएछ। ए सूर्योदयको साथमा
यो के हो?
हाम्रो छठ पूजा पनि सकियो त।
मम्मी लड्डु हो, अझै लड्डु छ।
सब्जीहरू पनि चढाउँछ नि त नि सबै। अब छठी मैयालाई यो बैगुन भयो होइन, मुला, काँक्रा, अनि यो के हो यो पनि चढाउँछ। यो पानीमा हुने केरा, त्यहाँदेखि उखु, भोगटे, नरिवल होइन सबै चढाउँछ। हामीले पनि यो अब चढाउनुलाई हिजो दिएको थिएँ, अनि यसरी ल्याइदिनुहुन्छ क्या हाम्रो घरमा पनि हरेक वर्ष।
Hello guys, welcome to my channel.
टिका
टिक्का हामी चाहिँ हिजो
छठ पूजा हेर्नु गएको थियौँ,
र आज चाहिँ गएनौँ हामीहरू, किनभने मम्मीलाई पनि काम छ।
बिहानै जानु पर्थ्यो नि, अनि हामी त कहाँको। ए टिका लगाइदिनु, कस्तो पिङ्क कलरको टिका रहेछ खै।
म त आरामले पिङ्क कलरको टिक्का,
ल यो रेड कलरको पनि लगाइदिनु, रेड होइन ओरेन्ज सिमरी कलरको।
पिङ्क कलरको टिक्का यो सिम्पली कलर हो।
ल तिमी लड्डु नै खान्छौ होला, ल ल छिटो ल्याऊ।
भर्खरै माला लगाइहालेँ मैले आफै।
म पनि लगाइदिउँ टिका छठ पूजाको। ल हामी त भर्खर उठेको, कस्तो बाङ्गो लाग्यो कि क्या हो।
भर्खर अघि नै उठेको होइन तपाईँ?
भर्खर भन्दा पनि हुन्छ नि, केही गरेको छैन। ए छठ पूजाको टिका यहाँबाट लाउँछ नि, नाकबाट लाउँछ होइन।
त्यही हामीले जस्तो छैन।
ल हाम्रो प्रसादी आएछ, अब यो प्रसादी खानुपर्छ। यो लड्डु चाहिँ के को रहेछ हौ?
ल
यो चाहिँ होइन, यो चाहिँ उयसको लड्डु रहेछ, आटाको लड्डु हो कि के को लड्डु हो।
यो किसमिसको लड्डु हो,
नानीले चाहिँ लड्डु पनि खाइसक्यो होइन, दिदीहरू चाहिँ उठेकै छैन।
खाँदैछु
ल यो चाहिँ अब ठेकुवा प्रसादी खानुपर्छ।
म, यो नखाने।
यो चाहिँ छठ पूजाको विशेष होइन, विशेष के भन्ने प्रसादी भनौँ न होइन। अनि यसलाई चाहिँ के भनिन्छ थाहा होला कतिलाई, थाहा नहुनेलाई चाहिँ भनिदिन्छु। यसलाई चाहिँ ठेकुवा भनिन्छ होइन,
मम्मी मलाई पनि थाहा छैन।
ठेकुवा अनि खजुरीहरू बनाउँछ नि त। यो चाहिँ ठेकुवा हो, त्यो एउटा उयसमा बनाउँछ नि त, एउटा मिसिन
खान्छु म।
फार्मा हुन्छ होइन, त्यसमा बनाउँछु यो चाहिँ। अनि सबै यो उयोहरू पनि चढाउँछ। ल छठ पूजाको भ्लग पनि एन्ड गरौँ ल त।
काजु कतलीको लड्डु।
See you everyone, bye bye, see you in the next vlog.
यतिखेर।